यो चाहिँ यो एउटा बुक, यो सिएसआइटीमा चाहिँ नि पढाइ हुने बुकबाट लिएको मैले। र यहाँ यसले के भन्छ भने, यो फर्मुला हो यो कि if यो starting value of y, y naught, y zero, y one, y two, y three dot dot up to last value चाहिँ yn are the values of the function y equal to f of x। यो चाहिँ फङ्सन भयो। यो फङ्सनमा y को भ्यालुहरू at equally spaced points x0, x1, x2, x3 हुँदै हुँदै लास्ट भ्यालु xn यस्तो छ भने then Newton's forward interpolation formula is, यसको इन्टरपोलेसन गर्ने फर्मुला चाहिँ यसले YP भनेर नोटेसन दिएको छ। अब इन्टरपोलेसनमा हामीले अस्ति कुरा गरेका थियौँ, इन्टरपोलेसनमा y को भ्यालु इस्टिमेट गर्ने काम हुन्छ। जेनरली y को भ्यालु इस्टिमेट गर्छौँ, कुनै एउटा x को भ्यालु चाहिँ दिएको हुन्छ, त्यसबाट y को भ्यालु इस्टिमेट गर्छौँ। यहाँनिर त्यही कुरा हो, यो y को भ्यालु इस्टिमेट गर्ने फर्मुला यसमा y0 plus यो p times यो फर्स्ट अर्डर डिफरेन्स, यो फरवर्ड डिफरेन्स, अस्ति हामीले पढेको फरवर्ड डिफरेन्स हो यो पुरै forward difference of y0। अनि त्यसपछि अर्को p times p minus 1 upon factorial 2, यसलाई हामी फ्याक्टोरियल भनेर पढ्छौँ, यो फ्याक्टोरियल 2। योसँग सेकेन्ड अर्डरको फरवर्ड डिफरेन्स लिने times second order forward difference of y naught। त्यस्तै गरेर अर्को term p times p minus 1 p minus 2 by factorial 3 third order difference। यसो गर्दै गर्दै जाने dot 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 up to यसको लास्ट अब हाम्रो p times p minus 1। अब यहाँ हेरौँ त p को रेन्ज, p के भइरहेछ, p को प्याटर्न हेरौँ त। यहाँ p मात्रै भयो, यो कर्सर यहाँ देखा ठाउँमा यो p भयो, यहाँ आएर p अनि p भन्दा एक चाहिँ नि कम भयो p minus 1। अब यहाँ p, p मा 1 माइनस, फेरि p मा 2 माइनस, तिनटा फ्याक्टर। अनि यहाँ यसरी नै p, p minus 1, अब यो p minus 2, p minus 3, p minus 4 हुँदै हुँदै यसको लास्ट फ्याक्टर चाहिँ p minus अनि p minus यो n minus 1 हो। माथिबाट यो बार राखेको चाहिँ ब्राकेट हो है, यो n minus 1 लाई जुन माथिबाट एउटा तेर्सो लाइनले कभर गरेको छ त्यो चाहिँ यहाँ ब्राकेटभित्र पनि फेरि n minus 1 लाई अर्को एउटा ब्राकेट भने हो त्यो चाहिँ। अनि टाइम्स यो चाहिँ nth अर्डरको डिफरेन्स, यो हाम्रो फर्मुला, यस्तो फर्मुला भनिसकेपछि यहाँनिर यो के हुँदो रहेछ भने यो अब हाम्रो यसमा यो पहिला फरवर्ड डिफरेन्स टेबल बनाउनु पर्यो। अनि हाम्रो टेबल चाहिँ जति अर्डरसम्म जान्छ, लास्ट अर्डर कति हो छ भने हेरौँ यहाँ यो फर्स्ट टर्मलाई हाम्रो डिफरेन्स चाहिएन। यहाँनिर हेरौँ त यो चाहिँ हाम्रो फर्स्ट अर्डर डिफरेन्स, यो डेल्टा 2 भनेपछि सेकेन्ड अर्डर डिफरेन्सको भ्यालु लिने, अनि यो हाम्रो थर्ड अर्डर डिफरेन्स गर्दै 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 डेल्टा एन। डेल्टा एन भनेको हाम्रो लास्ट अर्डर डिफरेन्स। जस्तो हामीले अस्ति अस्ति टेबल बनाउँदा हाम्रो नर्मल्ली हामी कहिलेकाहीँ फोर अर्डरसम्म, कहिलेकाहीँ चाहिँ फाइभ अर्डरसम्म पुगेका थियौँ। अब फोर अर्डरसम्म छ भने यसरी लेख्दै वान अर्डरको लागि यो, फर्स्ट अर्डरको लागि, सेकेन्ड अर्डरको टर्म, थर्ड अर्डरको लागि, फोर्थ अर्डरको लागि एउटा यसरी नै थप्ने, यहाँ थप्ने अनि पुग्यो। त्यहाँभन्दा उता फिफ्थ अर्डर, सिक्स्थ अर्डरको लेख्नु परेन। मानौ हाम्रो डिफरेन्स टेबल चाहिँ फिफ्थ अर्डरसम्म छ। अब फिफ्थ अर्डरसम्मको छ भने यो फर्मुला लेखेर यसरी फर्स्ट टर्ममा चाहिँ डिफरेन्स चाहिएन, अनि त्यहाँबाट डिफरेन्स चाहियो। First order, second order, third order, अनि त्यसपछि फोर्थ अर्डरको एउटा टर्म लेख्ने यही सिमिलर प्याटर्नमा, अनि फिफ्थ अर्डरको डिफरेन्स टर्म लेख्ने अनि स्टप। यो त्यही हो। यसरी नै लेख्दै लेख्दै यो लास्ट अर्डरसम्म जानु भने हो। यसले चाहिँ यो लास्ट अर्डरसम्म जानु भने हो।
त्यो त where p equals to के हो?
हो, वेयर पी इक्वल टु, यो चाहिँ हल्का क्लियर भएन है, यो चाहिँ कर्भ भयो कि फोटो लिँदा नमिलेको। यो पी इक्वल टु यसले भन्न खोजेको चाहिँ के हो भने यो चाहिँ एक्स हो, यो चाहिँ एक्स हो। एकछिन है, त्यही पनि यहाँबाट अझ क्लियर हुन्छ कि। X minus x naught by h भन्न खोज्या हो त्यसले।
X minus h naught by
X minus x naught, x zero है, एक्स माइनस एक्स जिरो, यो स्टार्टिङ भ्यालु अफ एक्स हो। यो चाहिँ x minus x zero by h हो यो चाहिँ। बुझ्यो?
देखियो, बुझ्यो।
X minus x zero by h हो यो चाहिँ। यो चाहिँ नि एक्स भनेको हामीलाई इन्टरपोलेट गर्नलाई दिएको भ्यालु, अनि अर्को चाहिँ नि एक्स not भनेको चाहिँ हाम्रो टेबलमा भएको एक्सको चाहिँ फर्स्ट भ्यालु, एच भनेको हाम्रो इन्टरभल। ल, भन्दाखेरि यो इस्टिमेट गर्नलाई अब हामीलाई के चाहिँदो रहेछ त भन्दा एउटा कुरा त हामीलाई यो ऊ चाहियो, टेबल चाहिहाल्यो, किनभने first order, second order, third order भ्यालुहरू लिनलाई टेबल चाहियो। अनि त्यसपछि हामीलाई एक्स चाहियो, इन्टरपोलेट गर्नलाई एक्सको भ्यालु चाहियो, एक्स not चाहियो, एक्स not भनेको स्टार्टिङ भ्यालु चाहियो, अनि अर्को एच चाहियो, एच भनेको इन्टरभल पनि चाहियो। अनि यसबाट हाम्रो पी निस्कँदो रहेछ, हेरौँ त, x minus x naught by h गरेपछि पी आउँदो रहेछ। अनि त्यही पीलाई चाहिँ यो फर्मुलामा यहाँ भएको यो पी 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 जति पनि छ यो फर्मुलामा, त्यो सबै पी चाहिँ हामीले यसरी निकाल्ने। यो कर्सरले जुन देखाइदिएँ मैले यहाँनिर, यो कर्सरले फोकस गरेको ठाउँमा x minus x naught by एचबाट P निकाल्नु पर्दो रहेछ। ल, यो जुन बक्सभित्र देखिएको छ यो चाहिँ हाम्रो इन्टरपोलेसनको फर्मुला हो। अब हामीले यही फर्मुला युज गर्ने र यो तलबाट चाहिँ यो हाम्रो यो फोटोले चाहिँ नि यो क्रप गर्न नमिलेर आएको है, यो चाहिँ होइन है। यो पेज क्रप गर्दाखेरिमा खै के हो, योभन्दा बढी क्रप गर्दो रहन्छ कि के हो, अनि यो चाहिँ बसिराख्यो कि यो एउटा लाइन हटाउन मिलेन, यो चाहिँ केही पनि होइन है अहिले। ल ठिक छ। अब हामी यही फर्मुला बेसमा अब एउटा प्रब्लम हेरौँ। यहाँ के भन्दैछ भने नि यसले the population of a town in the यो के भन्दैछ, decennial census was as given below. Estimate the population for the year 1895 भन्छ र यहाँ एउटा डेटा दिएको छ, हेरौँ त, 1891 को 1901 को हेलो। ल, अनि 1911, 1921 र 1931 भन्दाखेरि 10-10 वर्षको ग्यापमा यहाँ चाहिँ यो पपुलेसन दिएको छ, सेन्सस। यहाँ डिसेनियल सेन्सस भनेको त्यही हो, यो 10-10 वर्षको अन्तरको यो चाहिँ नि पपुलेसन। र यो माथि यो जुन इयर छ, इयर भ्यालुलाई चाहिँ यसले एक्स सपोज गर्यो र पपुलेसनलाई चाहिँ why suppose गर्यो। पपुलेसन चाहिँ 46 छ, 66 छ, 81 छ। यो पपुलेसन चाहिँ थाउजन्डमा छ है, यहाँ थाउजन्डमा इन थाउजन्ड भनिदिएको छ। यस्तो भयो। यो साइडमा पावर पोइन्ट देखाउँदैन नि। ल, एकछिन है। ल, यहाँ तलबाट एउटा के भन्छ भने नि, सिन्स the year 1995, यसले हामीलाई के भनिरहेको छ भने नि, 1895मा चाहिँ कति हुन्छ पपुलेसन भनेर चाहिँ सोधिरहेछ। 1891को दिया छ, 1901को पनि दिया छ, अनि अरू अरू अनि दिया छ। र यहाँनिर हेरौँ त, यो 1895को सोधेको छ। 1895 भनेको हेरौँ त, यो 1891 र 1901को बिचमा यो इन्टरभलमा पर्छ यो 1895। र यसले भन्दैछ तल, the year 1895 is near the beginning of the table, यो डेटाको बिगिनिङतिर पर्छ। So we use Newton's forward interpolation formula to find the population in 1985, 1895 भन्छ। यो भनेको के भने, यो हामीले जुन अस्ति फरवर्ड र ब्याकवर्ड भनेर पढाएको थियो नि। हेलो।
हजुर।
हेलो।
सुन्ने छ, सुन्ने छ।
त्यो जुन अस्ति हामीले फरवर्ड र ब्याकवर्ड भनेर पढाएको थियौँ हो, त्यो त्यसको चाहिँ युज गर्ने अलिकति कन्डिसन छ क्या एउटा। जस्तो यसरी डेटाहरू चाहिँ किन त जान्छ स्लाइड यो यस्तो, यो यक्सको भ्यालु चाहिँ यस्तो डेटाको यो होल डेटाको अलि यता सुरुतिर छ भने चाहिँ हामी फरवर्ड युज गर्छौँ, अनि अलि लास्टतिर यतातिर पर्छ भने चाहिँ हामी ब्याकवर्ड युज गर्छौँ, ब्याकवर्ड युज गर्छौँ। अब अहिले हाम्रो 1895 भनेको चाहिँ यहाँ बिगिनिङमा पर्ने भएको हुनाले, यता सुरुतिर पर्ने भएको हुनाले यसलाई चाहिँ हामीले फरवर्ड इन्टरपोलेसनबाट गरेको। अब यस्तै भनौँ न, यहाँ 1895को सट्टा ऊ यहाँ यतातिर गएर अब 1925को पपुलेसन कति हुन्छ अथवा 1926को पपुलेसन कति हुन्छ भनेर सोध्या भए त्यो 1925 अथवा 26, 27, 29 त्यो इयर भनेको चाहिँ यो लास्टतिर पर्छ। अनि यस्तो लास्टतिर पर्यो भने चाहिँ फेरि त्यो बेला चाहिँ हामी ब्याकवर्डमा जान्छौँ। यसले त्यही लजिक दियो यहाँनिर, यो चाहिँ सुरुमा पर्ने भएको भएर फरवर्ड लगाएको हो भने हो यो। ल, अब हामी अगाडि बढौँ, यसैलाई अर्को टेबलमा राखौँ। ल, अब डिफरेन्स टेबल बनाउने अब चाहिँ पहिला, किनकि डिफरेन्स टेबल नबनाइकन यहाँ काम छैन। हेरौँ अब यहाँ कसरी हामी इन्टरपोलेसन गर्छौँ। यहाँ एउटा हिसाब, यो 1891, 1901 यिनीहरू भनेको यो सबै यक्सको भ्यालुलाई एक लाइन राख्ने, यो यक्सको भ्यालुहरू, वाइको भ्यालु सबै थाउजन्डमा दिएको छ, यो अर्को लाइनको यहाँ राख्ने। अब हामी फरवर्ड इन्टरपोलेसन लगाउने भनेपछि यो टेबल चाहिँ हाम्रो फरवर्ड डिफरेन्स टेबल बनाउनु पर्यो। र र यसमा हामी यो टेबल बनाउँछौँ। यसरी टेबल बनाउँदा अब हामीलाई थाहा छँदैछ यो फर्स्ट अर्डर डिफरेन्स कतिवटा भ्यालु छ। यहाँ हेरौँ त, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा भ्यालु छ। पाँचवटा भएको हुनाले यो डिफरेन्सको अर्डर चाहिँ चारसम्म जान्छ। त्यही भएर यो first order, second order, third order, fourth order गरेर चार अर्डरसम्मको डिफरेन्स टेबल कोर्यो। र अब यहाँ चाहिँ डिफरेन्सहरू निकाल्दै जाने। डिफरेन्सहरू निकाल्दा यहाँनिरबाट सुरु गर्ने। यो 66 र 46को बिचको डिफरेन्स यहाँ 20 आयो। अब लेख्दाखेरि दुईटाको बिचमा लेख्नुपर्छ, बिचको लाइनमा लेख्नुपर्छ भनेको छौँ हामीले। 46 एक लाइन छ अनि 66 अर्को लाइन छ भने 46को लाइनमा पनि नलेख्ने, 66को लाइनमा पनि नलेख्ने, यसलाई 46 र 66को बिचको लाइनमा सेन्टरमा लेख्ने। अस्ति हामीले प्र्याक्टिस गरिसकेका छौँ यो कुरा। अनि त्यस्तै 81 र 66को बिचको डिफरेन्स 15, 93 र 81को बिचको डिफरेन्स पनि 12, 101 र 93 बिचको डिफरेन्स 8। यसरी यो डिफरेन्सहरू निकाल्ने। अनि यो डिफरेन्सहरूमा अब यो दुईटा बिचको डिफरेन्स यहाँ राख्यो, यो दुईटा बिचको डिफरेन्स यहाँ राख्यो, यो दुईटा बिचको डिफरेन्स यहाँ राख्यो। फेरि डिफरेन्सबाट डिफरेन्स निकाल्दै जाने। अब फेरि कहाँ जान्छ कर्सर? अब यो दुईटाको डिफरेन्स यहाँ निकाल्यो, यो दुईटाको डिफरेन्स यहाँनिर निकाल्यो, अब यो दुईटाको डिफरेन्स फेरि बिचमै यहाँनिर निकाल्यो, लास्ट डिफरेन्स यो भयो। र एकचोटि हेरौँ त, अब यो सबै हाम्रो के भयो त? डिफरेन्स चार अर्डरसम्मको डिफरेन्स भयो। र हाम्रो फर्मुलामा हेरौँ त, यो सबै डिफरेन्स चाहिँ के छ भने हामीलाई अरूको चाहिँदैन, why नटको मात्रै चाहिन्छ। वाइ जिरोको यहाँ हेरौँ त, why zero, यो why zero, यो why zero, यो why zero, सबै वाइ जिरोमा मात्रै भए पुग्छ। त्यसो भएको भएर हाम्रो यो टेबलबाट अब why zero, why zero भनेको चाहिँ यो स्टार्टिङ डिफरेन्स सबै, यो why zero हो, यो why zero, यो why zero, यो पनि why zero हो। यो यसरी छड्के आउँछ। यो हाम्रो स्टार्टिङ चाहिँ एक्स not, यो हाम्रो स्टार्टिङ चाहिँ why not, not भन्छौँ अथवा जिरो भन्छौँ है। अब हो यहाँबाट यसरी हेरौँ त, यो छड्के डायगनल्ली जाउँ त, यो why not हो, यो why नटको सेकेन्ड डिफरेन्स, यो चाहिँ हाम्रो यो why नटको थर्ड डिफरेन्स, अनि यसरी नै डायगनल्ली जाउँ त यहाँ यो why नटको चाहिँ फोर्थ डिफरेन्स। ठिक छ?
ठिक छ।
यो ठिक छ है। टेबल बनाउने कुरा अब जानिन्छ। अनि अब हामी यसमा अलिकति क्यालकुलेटर पनि चाहिन्छ। अब हाम्रो फर्मुला अनुसार हामीलाई के के चाहिने रे? एक्स चाहिने, एक्स जिरो चाहिने, why zero चाहिने, एच चाहिने अनि पी चाहिने। र वाइ जिरोको चाहिँ डिफरेन्सहरू सबै चारैवटा डिफरेन्स चाहियो वाइ जिरोको। यति कुरा भएपछि अनि हामी इन्टरपोलेट गर्न सक्छौँ। त्यही भएर अब त्यो चाहिने चाहिने भ्यालुहरूलाई अब हामीले यो टेबल भन्दा मुनि सबै यहाँ लिस्ट बनाउने। अब चाहिने चाहिने भ्यालुहरूको यो लिस्ट हो। यो यहाँनिर एक्स जिरोको भ्यालु, एक्स जिरो भनेको यो स्टार्टिङ भ्यालु अफ एक्स 1891, त्यही भ्यालु ल्याएर यहाँ नोट गरेको, केही पनि होइन। एक्स भनेको चाहिँ हामीलाई इस्टिमेट गर्न दिएको इयर हो त्यो, जुन 1895मा हाम्रो पपुलेसन कति हुन्छ भनेर सोधेको थियो नि, हो त्यही। कस्तो कर्सर छिनछिनमा दिइरहन्छ। यो हाम्रो चाहिँ नि सोधेको यो टाइम दिएर यसमा पपुलेसन कति हुन्छ भनेर सोधेको छ। हो, यो सोधेको ठाउँको एक्सको भ्यालु हो यो चाहिँ। Why zero, why zero भनेको यो वाइको स्टार्टिङ भ्यालु 46, त्यसैलाई नोट गर।
अब हाम्रो डिफरेन्सहरू, वाइ जिरोको डिफरेन्सहरू, वाइ जिरोको डिफरेन्स भनेको अघि मैले भने यो यसरी डायगोनली छड्के छड्के जाने, यो, यो अनि यो। अब त्यही यो फर्स्ट अर्डर why zero भनेको 20 यहाँनिर आयो, अनि सेकेन्ड अर्डर why zero भनेको -5, -5। यो थर्ड अर्डरको why zero भनेको यो भयो यी 2, र लास्ट फोर्थ अर्डरको चाहिँ नि why zero भनेको चाहिँ -3। ल, यो सबै त्यहाँ टेबलबाट, माथिको टेबलबाट नोट गर्यो। तेरिको यो कर्सर कस्तो। अनि यच, अब यच भनेको यो इन्टरभल अफ यक्स हो। यतापट्टि कति कतिको ग्याप छ यक्सतिर, वाइतिरको होइन नि फेरि, यता यक्सतिरको। अब यसको लागि जहाँनिरको लिए पनि हुन्छ, कुनै लस्करै आउने दुईटा लिउँ, यो र यो लिए नि। यो फर्मुला बुझ्यो त? यो why zero लेख्यो होइन, यो लेख्यो, अनि यो फ्याक्टोरियल 2, माथि दुईटा फ्याक्टर, तल पनि फ्याक्टोरियल पनि 2, अर्डर पनि 2 डिफरेन्सको, अनि यहाँ तिनवटा, अनि यहाँ यो 1 2 3 चारवटा फ्याक्टर, तल 4 फ्याक्टोरियल, अनि यो फ्याक्टोरियल, यो अर्डर पनि 4। यो फर्मुला यहाँ हामी फिफ्थ अर्डरसम्म किन गएन होला? अब लजिक दिउँ त। हेलो, हो, त्यहाँ बाँकी छैन नि त। टेबल त हाम्रो फोर्थ अर्डरसम्म गएको छ होइन? ल, यो हाम्रो अर्को सम्म किन लेखेनौँ त भन्दा हाम्रो यहाँ 4सम्मको टेबल भएको हुनाले 4सम्मको लेख्यौँ है। यस्तै यो टेबल यदि हाम्रो 5सम्मको भयो भने यो 5सम्म पनि लेख्नुपर्छ। त्यस कारण टेबल अनुसार यो बढ्दै जान्छ। र अब हेरौँ, यहाँनिर भ्यालु राख्ने हो। अब यो सबै यो वाइ जिरोको भ्यालु राखिदिने, वाइ जिरोको भ्यालु माथि छ 46 यहाँनिर, त्यो वाइ जिरोको भ्यालु राखिदियो, पीको भ्यालु राखिदिने, पीको भ्यालु 0.4 छ यहाँनिर ये टाइम्स, अनि फर्स्ट अर्डर डिफरेन्स why जिरोको फर्स्ट अर्डर डिफरेन्स भनेको 20, ऊ यो 20 राख्या हो, यो 20 राखिदियो, यो टर्मलाई भयो। अब अर्को टर्ममा जाउँ, अब अर्कोमा जाउँ, फेरि पीको भ्यालु ती त्यसरी नै 0.4, अनि पी माइनस 1 भनेको 0.4 माइनस 1 भयो। तलबाट फ्याक्टोरियल 2, यो फ्याक्टोरियलको कुरा योभन्दा अगाडि पढाएको छ? हेलो, यो फ्याक्टोरियल योभन्दा अगाडि पढाएको छ कि छैन? हो र? क्यालकुलसमा आएन कहिले काहीँ? यो के यस्तो यो फ्याक्टोरियल के यो तलको छ नि, जस्तो 2 फ्याक्टोरियल, हो, त्यही हो। ल, यो क्यालकुलेटरमा पनि हुन्छ, 2 फ्याक्टोरियल हानिदियो भने 2 फ्याक्टोरियलको भ्यालु यो 2 हुन्छ। यो भनेको 2 फ्याक्टोरियल भनेको 1 देखि 2 सम्मको मल्टिप्लाई गर्ने के, 1 इन्टु 2 2 हुन्छ, त्यही भ्यालु राखेको। अब यो सेकेन्ड अर्डरको डिफरेन्स, सेकेन्ड अर्डरको डिफरेन्स भनेको यहाँ सेकेन्ड अर्डरको यो डिफरेन्स, यो माथिको -5 त्यही राख्यो। अब हामी जाउँ थर्डमा। अब थर्डको लागि पनि त्यही हो, यो पी, यो पी माइनस 1, यो पी माइनस 2, अनि अपनमा फ्याक्टोरियल 3 हुन्छ। अब फ्याक्टोरियल 3 भनेको चाहिँ अब 3 सम्मको सबै लस्करै मल्टिप्लाई गर्ने, 1 इन्टु 2 इन्टु 3, 1 इन्टु 2 इन्टु 3 गऱ्यो भने कति हुन्छ? 6 हुन्छ नि, त्यही 6 राखिदियो अहिले। अब अथवा क्यालकुलेटरमा हान्नु 3 फ्याक्टोरियल भनेर, क्यालकुलेटरले भ्यालु देखाउँछ। अब त्यस्तै यो अर्को उयो लास्टको 4 फ्याक्टोरियलमा भ्यालु राख्ने, यो पी, यो पी माइनस 1, यो पी माइनस 2, यो पी माइनस 3, अनि तल चाहिँ फ्याक्टोरियल 4 छ, फ्याक्टोरियल 4 भनेको 4 फ्याक्टोरियल भनेको 1 into 2 into 3 into 4, यसरी 1बाट सुरु गरेर फ्याक्टोरियलसम्म जाने, लगातार जाने, मल्टिप्लाई गर्ने, त्यसलाई फ्याक्टोरियल भन्छ। भएन भने 4 फ्याक्टोरियल क्यालकुलेटरमा हान्ने आइहाल्छ। अनि यतापट्टि यो चाहिँ डिफरेन्स, यो लास्टको यो -3, यो डिफरेन्स ल्याएर राखेको। यहाँ माथि हामीसँग यहाँनिर पनि छ, यहाँ पनि छ, त्यही भ्यालु राखेको। अब यसपछि अरू बाँकी त क्यालकुलेसनको कुरा हो। मेरो विचारमा क्यालकुलेसन त सकिन्छ होला, बुझिन्छ होला, यो त क्यालकुलेसन त बुझिन्छ नि त, होइन? हो। त्यसो हुँदाखेरिमा यसको फाइनल्ली कति आउँदो रहेछ भने आन्सर चाहिँ 54.85 आयो, होइन? तर हामीलाई थाहा छ यो पपुलेसनको युनिट चाहिँ अघि क्वेसनमा थाउजन्डमा भएको भएर हामीले आन्सर पनि अब के गर्नु पर्यो, त्यही युनिटमा लेख्नु पर्यो, त्यस कारण थाउजन्ड भनेर लेख्नु पर्यो। ल,